आफैले सेयरको एनालाइसिस गरेर सेयर किन्ने, बेच्ने, इन्भेस्ट गर्ने वा ट्रेड गर्ने त मन छ, तर स्टक एनालाइसिस नआएर रोकिराख्नु भएको छ वा फन्डामेन्टल र टेक्निकल एनालाइसिस सिक्न त मन छ तर राम्रो गुरु वा क्लास नपाएर बसिराख्नु भएको छ भनेपछि यो भिडियो तपाईहरुको लागि। आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ कसरी तपाईँ आफ्नै मोबाइल वा ल्यापटपमा फ्रीको एआई टुल गरेर स्टकको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न सक्नुहुन्छ र यदि तपाईँ अलरेडी एक्टिभ ट्रेडर वा इन्भेस्टर हुनुहुन्छ भने पनि कसरी एआई टुलको प्रयोग गरेर तपाईँ अझै बेटर इन्भेस्टर वा ट्रेडर बन्न सक्नुहुन्छ भनेर पनि चर्चा गर्नेछौँ। र यस भिडियोको अन्त्यमा एआईको एउटा यस्तो फिचरको बारेमा पनि चर्चा गर्नेछौँ जसलाई चाहिँ म डेली बेसिसमा आफूले पनि युज गरिरहेको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियो मन परेछ भने चाहिँ डेफिनेटली तपाईँ लाइक र सब्सक्राइब त गरि नै हाल्नुहुन्छ। र आज हामीले युज गर्न गइरहेको फ्रीको टुल भनेको क्लाउड एआई हो, जुन चाहिँ च्याट जिपिटी पछाडि आएको हो र अहिलेको सिचुएसनमा क्लाउड नै बेस्ट मान्छु म चाहिँ। अब हाम्रो यो डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरूको एनालाइसिस गर्नको लागि चाहिँ र यो फ्रीमा पनि छ, यो डिफ्रेन्ट डिफ्रेन्ट भर्जनमा पाउँछ तपाईँहरूले। र यसलाई चाहिँ फ्रीको भर्जन्समा चाहिँ तपाईँले मोबाइलको क्रोम ब्राउजरबाट वा कुनै पनि ब्राउजरबाट ओपन गर्न सक्नुहुन्छ र गुगलमा चाहिँ भनौँ यसरी डेस्कटपबाट पनि तपाईँले डिरेक्टली यसरी ओपन गर्न सक्नुहुन्छ। अब यदि सुरुमा फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले लगइन गर्नुपर्छ जिमेलहरूबाट, त्यो सिम्पल प्रोसेस नै छ। यदि तपाईँले लगइन गरिसक्नुहुन्छ भने चाहिँ तपाईँको यो ड्यासबोर्ड खोल्छ र एआईको युज गर्दाखेरि हामीले सिम्पल टु कम्प्लेक्स जान्छौँ र सुरुको सिम्पल स्टेज, फर्स्ट स्टेज भनेको एआई युज गर्नको लागि चाहिँ तपाईँले चाहिँ डेली बेसिसमा चाहिँ नेप्सेको एनालाइसिसको लागि चाहिँ चार्टहरूको स्क्रिनसट दिएर एनालाइसिस गर्न लगाउने हो। जस्तै तपाईँले यो डेली बेसिसको यो चार्ट देख्न सक्नुहुन्छ। म डेली, मन्थली र विकली तिनवटै चार्टलाई चाहिँ एनालाइसिस गर्न लगाउँछु। जसमा यसलाई सिम्पली स्क्रिनसट लिन्छु। सुरुमा स्क्रिनसट लगिसकेपछि यसलाई कपी गरेर यता पेस्ट गरिदिन्छु वा तपाईँले स्क्रिन मोबाइलबाट पनि सेम प्रोसेस नै रिपिट गर्न सक्नुहुन्छ। स्क्रिनसट लिएर सेभ गरेर चाहिँ तपाईँले इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। जस्ट यो विकली चार्ट भयो, प्रिन्ट स्क्रिन। र प्रत्येक मैले यो डेलीलाई मात्रै नदिएर यो भनौँ न मन्थली पनि म यो सबै कुराले म्याटर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई सबै चार्टहरू एनालाइसिस गर्न लगाउँछु। यसलाई एनालाइसिस गर्नको लागि सजिलो हुन्छ अझै। जस्ट तपाईँले यसलाई दिएर चाहिँ जस्ट एनालाइसिस गर भनेर चाहिँ भनिदिनु भयो भने चाहिँ यसले चाहिँ तपाईँलाई एनालाइसिस गरेर दिन्छ। यदि तपाईँले सेभ गर्नुभएको छ भने पनि इम्पोर्ट गरेर चाहिँ यसरी तपाईँले आफ्नो मोबाइलमा वा ल्यापटपमा सेभ गरेकोलाई पनि यसरी ल्याउन सक्नुहुन्छ। र यसलाई चाहिँ सिम्पल तपाईँले प्रम्प्ट दिन सक्नुहुन्छ। यसलाई चाहिँ यो भनौँ न क्यान्डलस्टिक प्याटर्नको बेसमा, प्राइस एक्सन्सको प्याटर्नको बेसिसमा वा आरएसआईको बेसमा चाहिँ तपाईँ एनालाइसिस गर भन्न सक्नुहुन्छ। तर म अब यत्रो लेख्न टाइप गर्न अलिकति टाइम लाग्ने भएको कारणले अलरेडी रेडी बनाएर राखेको छु र यसलाई चाहिँ म पेस्ट गरिदिन्छु। सो तपाईँलाई म यो प्रम्प्टहरू चाहिँ तपाईँलाई म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। यो एडभान्स प्रम्प्ट होइन, तपाईँले आफ्नै बेसिसमा दिन सक्नुहुन्छ। जसमा मैले यसमा सिम्पल कुराहरू नै लेखेको छु। Resistance level, EMA, moving average, support रेसिस्टेन्सको बेसिसमा चाहिँ एनालाइसिस गर भनेको छु र यसलाई चाहिँ मैले नेपालीमा पनि लेख भनिदिएको छु ताकि तपाईँहरूलाई नेपालीमा पनि यसले लेखेर दिइदिन्छ। जस्तै जस्ट चेक गरौँ यसले के के दिन्छ भनेर चाहिँ। यसले अलिकति टाइम लगाउँछ एनालाइसिस गर्नको लागि। 30 सेकेन्ड अराउन्डमा, 30-40 सेकेन्ड अराउन्डमा चाहिँ तपाईँले यसलाई एनालाइसिस दिइसक्छ। एनालाइसिस दिन सुरु गरिसकेको छ। डेली चार्टमा अहिले 2641 भनेको छ, मोस्ट प्रोभाब्ली यो करेक्ट हुनुपर्छ। 2641 नै छ हाम्रो रिडिङमा पनि। जस त्यसपछि यसले भनेको के दुवै मूल्य EMA भन्दा तल छ, अल्पकालीन ट्रेड कमजोर अथवा करेक्टिभ देखिन्छ, RSI 42मा न्युट्रल बियरिस जोन वा ओभरसोल्ड मुनि पुगेको छैन भनेको छ। भोल्युमहरू रातो क्यान्डलहरू धेरै छ भनिरहेको छ। सपोर्ट जोन भनेको हाम्रो 2620देखि 40 छ भनेको छ। जस्तै सपोर्ट जोनमै रहेछ अहिले, किनकि 2641 जोनतिर छ भने चाहिँ 2620सम्मको चाहिँ सपोर्ट जोन भनिरहेको छ। डेलीको चार्टको बेसिसमा चाहिँ यस्तो भन्यो उसले चाहिँ। अब विकली चार्टको बेसिसमा चाहिँ EM त्यही सेम रेसिस्टेन्स कतिमा छ, आगामी अब बढ्दाखेरि कतिसम्म जान सक्छ भनेर पनि बढ्दै गएपछि 322900सम्म जान सक्छ भनेर पनि भनिरहेको छ। करेक्सन्समा कतिसम्म आउन सक्छ भनेर पनि यसरी त्यही भनिरहेको छ उसले। 2625, त्यस पछाडिको मेजर सपोर्ट भनेको 2250 भनेर चाहिँ यसले चाहिँ तपाईँलाई सपोर्ट रेसिस्टेन्स आफैले एनालाइसिस गर्नु परेन। जस्ट तपाईँले चार्टको स्क्रिनसट राखेर दिनुहुन्छ भनेपछि यसरी चाहिँ तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट अब दिन सक्छ यसले चाहिँ। र यसमा तपाईँले के प्रम्प्ट लेख्नुपर्छ त्यसमा पनि डिपेन्ड गर्छ। तपाईँले अरू इन्डिकेटरको बेसमा पनि यसलाई एनालाइसिस गर भनेर भनिदिनु भयो भने चाहिँ त्यसले त्यो बेसिसमा पनि गरिदिन्छ। सो तपाईँले आफूलाई कसरी मन लाग्छ जुन किसिमको एनालाइसिस गर भन्नुहुन्छ त्यही बेसिसमा चाहिँ यसले एनालाइसिस गरिदिन्छ। यदि तपाईँलाई प्रम्प्ट लेख्न आएन भनेपछि मैले अगाडि नै भनिसकेको छु, यो प्रम्प्टहरू चाहिँ जति पनि प्रम्प्टहरू छ मैले बनाएको प्रम्प्टहरू सिम्पल प्रम्प्टहरू यो चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिनुहुन्छ, त्यहाँ लिङ्कबाट चाहिँ तपाईँले गएर चाहिँ कपी पेस्ट गरेर त्यसरी चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। र यसरी चाहिँ टेक्निकल एनालाइसिस गरेर चाहिँ तपाईँले अहिलेको कुनै पनि स्टक, इन्डस्ट्री वा भनौँ न अब ओभरअल नेप्सेमा चाहिँ मोमेन्टम छ कि छैन, सपोर्ट कतातिर छ, रेसिस्टेन्स कतातिर छ, अहिले बाइङ जोन हो कि होइन भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी सेम प्रोसेसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीमा चाहिँ अहिले कुन चाहिँ इन्डस्ट्रीमा चाहिँ इन्भेस्ट गर्दा बेटर हुन्छ भनेर पनि यसलाई हामी सोध्न सक्छौँ। जस्तै हामीले दुई तिनवटा इन्डस्ट्री लिन्छौँ, जस्तै अब एउटा कमर्सियल ब्याङ्कको चार्ट लियौँ, कमर्सियल ब्याङ्किङको चार्ट भयो यो डेली बेसिसमा। अब त्यो चार्टको एनालाइसिस गर्दाखेरि चाहिँ नर्मली डेली बेसिसमै दिनु होला। र सिमिलरली नै अगाडि गएर चाहिँ त्यहाँ गएर चाहिँ पेस्ट गरिदिन्छु, जस्ट मलाई कुन चाहिँ इन्डस्ट्रीमा अहिले इन्भेस्ट गर्नुपर्छ होला भनेर चाहिँ म सोध्छु यसलाई। कमर्सियल ब्याङ्क, हाइड्रो, सबैको चाहिँ चार्ट हामीले लगेर त्यहाँ राखिदियो भने चाहिँ यसले कम्पेयर गरेर चाहिँ हामीलाई दिइदिन सक्छ। त्यस पछाडि कुन भनौँ, डेभलपमेन्ट ब्याङ्क, तिन चारवटाको गर्छु। तपाईँले यसलाई जति पनि मन लाग्छ त्यति तपाईँले लगेर राखिदिन सक्नुहुन्छ, कुन चाहिँ बेस्ट छ अहिलेको सिचुएसनमा इन्भेस्ट गर्नलाई भनेर। अर्को कुन राखौँ, लाइफ इन्सुरेन्स। यो सबै तपाईँको एकुरेट रिजल्ट कहिले पनि हुँदैन। यसको मेजर डिस्क्लेमर भनेको चाहिँ तपाईँले अब यसलाई चाहिँ आइडियाको लागि लिने हो, यसले दिएको सबै कुरा रिजल्ट नै 100% हुने, यसले जुन भन्यो किन भन्यो किन्ने, बेच भन्यो बेच्ने, त्यस्तो हुँदैन। अब इन्डस्ट्रीमा पनि तपाईँले सेक्टरल एनालाइसिसको लागि चाहिँ अब मैले यसलाई ऱ्याङ्क गर भनेर भनिदिन्छु। जस्तै मैले चारवटा सेक्टरको लागि चाहिँ मैले चार्टहरू दिएको छु र यसलाई पनि नेपालीमा एन्सर they भनेर भनेको छु। जस्तै यसले चाहिँ सायद मलाई चाहिँ ऱ्याङ्क गरेर दिइदिन्छ, जुन जुन प्यारामिटर भनेको छु त्यसको बेसिसमा चाहिँ ऱ्याङ्क गरेर टप सेक्टर कुन हो र किन हो भनेर पनि भनेको छु। यसले सायद त्यसको एन्सर पनि दिन्छ मलाई। क्षेत्रगत भनेर यसले समराइज भनेर टेबल दियो होइन, अब कुन कति छ भनेर चाहिँ। जस्तै अब एक नम्बरमा चाहिँ उसले उत्तम विकल्पको रूपमा चाहिँ हाइड्रो पावरलाई दिएको छ अहिले चाहिँ। अब किन भनेपछि उसले रिजन पनि भनिदिएको छ, आरएसआई यति छ, इएमए यति छ, त्यसरी अब भनौँ न अघिल्लो डिक्लाइन बेस सबैलाई भनेर चाहिँ हाइड्रो पावरलाई चाहिँ उसले एक नम्बरमा राखिदियो होइन। अहिले चार्टको बेसिसमा मैले चारवटा सेक्टर दिएको छु, त्यसको बेसिसमा हाइड्रो पावरलाई 1 नम्बर, कमर्सियल ब्याङ्कलाई 2 नम्बर, डेभलपमेन्ट ब्याङ्कलाई 3 नम्बर, सबैभन्दा कमजोर भनेर लाइफ इन्सुरेन्सलाई भनेको छ। मैले मेरो आफ्नो टेक्निकल एनालाइसिसमा पनि भनेको छु, मैले एआई हेरेर भनेको होइन, बट स्टिल्स हाइड्रो पावर र कमर्सियल ब्याङ्क भनेको अहिलेको लागि एट्र्याक्टिभ जोन हुनसक्छ। त्यसमा चाहिँ हाइड्रोलाई पनि अहिले बढी वाचलिस्टमा राखेको छ, लाइफ इन्सुरेन्सलाई एकदम कमजोर नै भनेको छ, इन्भेस्टको लागि रिकमेन्ड नै गरेको छैन। सो यसरी यसले चाहिँ हामीलाई बेसिक आइडिया चाहिँ दिन्छ। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँ कुन सेक्टरमा इन्भेस्ट गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भनेपछि प्रत्येक सेक्टरको चार्ट लगेर राखिदिनुहोस् र त्यसलाई ऱ्याङ्क गर्नको लागि भन्नुहोस्। यसरी यही प्रम्प्टले पनि काम गर्छ। त्यसले चाहिँ तपाईँले जुन किसिमको प्रम्प्ट दिनुहुन्छ त्यही बेसिसमा चाहिँ यसले काम गरिदिन्छ। र प्रम्प्ट दिँदाखेरि चाहिँ तपाईँले भोइसको पनि रेकग्नाइज गर्छ यसले चाहिँ, तर अब यसको लागि चाहिँ इङ्ग्लिसमा बोल्नुपर्छ, नेपाली चाहिँ यसले रेकग्नाइज गर्दैन। इङ्ग्लिसमा बोल्यो भने चाहिँ यसले इङ्ग्लिसमा पनि लेखिदिन्छ है त। इङ्ग्लिस भनेको मैले इङ्ग्लिस भनिरहेको छु, त्यही भएर इङ्ग्लिस बुझिरहेको छ, तर नेपाली भन्दाखेरि चाहिँ यसले नेपाली बुझ्दैन। सो तपाईँले बोलेर पनि कमान्ड दिन सक्नुहुन्छ। त्यसै गरी अर्को हामीले गर्न सक्ने भनेको एउटा सिम्पल ट्रिक हो। त्यसमा चाहिँ हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि जस्तै हामीले कुनै स्टक किन्दैछौँ भनेपछि कुनै पनि स्टकको चाहिँ बेसिक फन्डामेन्टल चाहिँ कस्तो छ भनेर चाहिँ हामीले यसले चेक गरिदिन्छ। जस्तै भनौँ न कुनै एउटा भनौँ न एउटा तमोर भन्ने मैले स्टकको बारेमा बुझ्न चाहेँ, यो स्टक मलाई किन्नु छ। जस्तै मैले यो नेप्से अल्फामा गएर यसको बेसिक तपाईँले जो जतातिरबाट पनि यो स्क्रिनसट लिन सक्नुहुन्छ है त, यो कुनै पनि प्रब्लम भएन। जस्ट मैले यो स्टक किन्नु छ भने चाहिँ यसको बेसिक फन्डामेन्टल प्यारामिटरहरू यसले दिएको छ। जस्ट यसलाई चाहिँ तपाईँ स्क्रिनसट गर्नुहोस्, क्याप्चर गर्नुहोस् र यसलाई लगेर चाहिँ यहाँ राखिदिनुहोस्। र यो बेसिसमा चाहिँ यो स्टक कस्तो हो भनेर चाहिँ मलाई सर्फेसियल इन्फर्मेसन्स दिए भनेर भन्नुभयो भने चाहिँ यसले त्यो पनि दिइदिन्छ। जस्तै यो कस्तो बेला काम लाग्छ भने चाहिँ तपाईँले अब बिगिनर हुनुहुन्छ, तपाईँलाई स्टकको बारेमा कुनै आइडिया नै छैन भनेपछि जस्ट तपाईँले त्यो स्टकको यो बेसिक इन्फर्मेसन्स राखिदिएर अब यो बारे यो कम्पनी चाहिँ मलाई इन्भेस्ट गर्नको लागि राम्रो छ कि छैन, यो त्यति यो स्क्रिनमा जति इन्फर्मेसन्स दिएको छ स्क्रिनसटमा, जस्तै यो अब हामीलाई पेड अप क्यापिटल दिएको छ, अहिलेको हाई यो 52 को हाई लो दिएको छ, यसको रिटर्न एन्ड इक्विटी, यो सबै जति पनि डेटा दिएको छ त्यसको बेसिसमा चाहिँ यो कम्पनी राम्रो हो कि होइन भनेर चाहिँ भन्दै भनेर सोधेको छु। यसले चाहिँ भनिदिन्छ। सकारात्मक पक्षहरू भनेर चाहिँ नाफाको दक्षता, प्रोफिटेबिलिटी राम्रो छ, रिटर्न एन्ड इक्विटी माथि छ, मार्केट सेन्टिमेन्ट पनि बुलिस छ भनेर भनिरहेको छ। अब public holding 100%, promoter 0% lock in खुलिसकेको कुरा पनि यसले बताइदियो, भर्खरै लकिन खुल्या हो, कस्ट इफिसियन्सी अब यसले कताबाट ल्याएर यो कुरा पनि राख्दैछ, सायद यो त्यही स्क्रिनमा छैन। अब तमोर भनेको कस्ट इफिसियन्सी 18 करोड पर मेगावाट, अहिलेको केसमा चाहिँ नर्मली हेर्दाखेरि हाइड्रो पावरको 24, 25, 30 सम्मको पनि आइरहेछ र केही वर्ष अगाडि यो 20मा थियो, 20भन्दा नर्मल हामीले 20 करोड पर मेगावाटलाई चाहिँ एभरेज मान्छौँ भनेपछि 18 करोड यसले कहाँबाट यो कुरा पनि खोजेर ल्याइदिएछ, यो त्यहाँ स्क्रिनमा छैन। र अलिकति अब कन्सर्निङ कुरा पनि यसले भनिदियो। अब भ्यालुएसन्सको पी अब भने चाहिँ कति 25 छ, 25 नर्मली हामीले हाइड्रोको लागि कम नै मान्छौँ। अब अरू नर्मली अरू हाइड्रोको केसमा चाहिँ 30-40 हुन्छ, तर यसले इन्टरनेसनल प्र्याक्टिसको बेसिसमा भने होला।
ट्रेन्ड 52 हाई लोको कुरा पनि गरेको छ, 413 छ, त्यो गर्दाखेरि 459 अलिकति बढी हो कि भनेर पनि यसले कन्सर्निङ गरेको छ। यस्तो मजाले तपाईँको यो यति त्यति एउटा स्क्रिनसटको बेसिसमा यसले तपाईँलाई यति धेरै इन्फर्मेसन्स दिइसक्यो कि भनेपछि यसरी यस इन्फर्मेसन आउँछ भनेपछि तपाईँले कम्पनीको बारेमा खोजिराख्नु पनि परेन। जस्ट त्यो कम्पनीको सर्फेसियल इन्फर्मेसन्स लिएर स्क्रिनसट लिएर त्यसलाई राखिदिनुहोस् र त्यसले चाहिँ यो सिम्पल प्रम्प्ट केही दुई चार लाइनको प्रम्प्ट मात्रै, प्रम्प्ट पनि होइन, यो जस्ट मैले आफैले लेखेको एक्सप्लानेसन छ, यही एक्सप्लानेसन्सको बेसिसमा चाहिँ उसले यत्रो इन्फर्मेसन्स हामीहरूलाई दियो। भनेपछि यो तमोर किन्न लायक छ कि छैन भनेर चाहिँ बेसिक सर्फेसियल ओभरभ्यू चाहिँ यसले यसरी दिइदिन्छ हामीहरूलाई। त्यसै गरी अब हामी सेकेन्ड स्टेजमा जानेछौँ, जहाँ चाहिँ सेकेन्ड स्टेजमा चाहिँ हामीले यसलाई कम्पनीको चाहिँ फाइनेन्सियल रिपोर्टहरू एनालाइसिस गरौँ भनेर चाहिँ भन्छौँ। जसअनुसार चाहिँ मैले फाइनेन्सियल रिपोर्टहरू चाहिँ डाउनलोड गरेर राखेको छु। जस्तै यो तमोरकै फोर्थ क्वार्टर रिपोर्ट एनालाइसिस गर्नको लागि दिन्छु म। जस्तै यसको लागि म अट्याचमेन्ट फाइलमा जान्छु। अट्याच फाइलमा गएर चाहिँ यसलाई चाहिँ मैले यो फोर्थ क्वार्टर रिपोर्ट ल्याएको छु। जस्तै यो कतिखेर चाहिन्छ भने जस्तै एनुअल रिपोर्टहरू आयो, एनुअल रिपोर्टहरू 50-60 पेजको हुन्छ, त्यो हामीले पढेर भ्याउन सक्दैनौँ। त्यही भएको त्यो 50-60 पेजको हामीले पिडिएफ डाउनलोड गर्छौँ र पिडिएफलाई अपलोड गरिदिन्छौँ र पिडिएफलाई अपलोड गरिसकेपछि त्यो एनुअल रिपोर्टमा के के छ समराइज गरेर दिएँ भनेर भनेपछि यसले मजाले दिइदिन्छ कि। त्यसको लागि त हामीलाई प्रम्प्ट पनि चाहिँदैन, तर मैले अलरेडी लेखेर राखेको छु फाइनेन्सियल रिपोर्टको लागि चाहिँ। चाहे एनुअल रिपोर्ट होस्, क्वार्टरली रिपोर्ट होस्, जस्ट तपाईँले यही कुरालाई लगेर कपी पेस्ट हानिदिनु भयो भने चाहिँ यसले तपाईँलाई मजाले चाहिँ त्यो रिपोर्टहरू निकालिदिन्छ। त्यहाँभित्र त्यो पिडिएफभित्र के के छ तपाईँले पढ्नै परेन, त्यसको समराइज भर्जन चाहिँ यसरी निकालिदिन्छ। भनेपछि एनुअल रिपोर्ट 50-60 पेजको हामीलाई पढ्नै परेन, यो क्वार्टरली रिपोर्ट त 1-2 पेजको हुन्छ, त्यो हामीले पनि आफूले पनि हेर्न सक्छौँ। जस्ट तपाईँले त्यो हेर्न दुःख गर्नु परेन, जस्ट यसले चाहिँ एनालाइसिस गरेर भनिदिन्छ आफै। राजु के भन्छ, यो बिग रेभेन्यू बढाएको छ भनेको छ, अघिल्लो वर्षको भन्दा खुद नाफा पनि बढाएको छ भनेको छ, 50%ले बढाएको छ भनेको छ, इपिएस पनि पहिलो वर्षभन्दा बढाएको छ भनेको छ, नाफा वृद्धिको कारण भनेर कारण किन नाफा वृद्धि भयो, किन इन्कम बढी भयो त्यो पनि भनेको छ, ब्यालेन्स सिटको पनि एक्सप्लानेसन्स गरिदिएको छ। अब रेड फ्ल्यागहरू पनि भनिदियो यस्तो मजाले, जुन हामीहरूले आफूले किन्न लागेको स्टकहरूमा चाहिँ नर्मली इग्नोर गर्छौँ। सो यसरी चाहिँ तपाईँले यो मेन अब यो 3-4 पेज मात्रै भएको कारणले त्यति धेरै भनेन, तर एनुअल रिपोर्ट भयो भने चाहिँ यसले अझै मजाले भनिदिन्छ। भनेपछि कुनै पनि लामो डकुमेन्ट पढ्नको लागि चाहिँ यसले हामीहरूलाई हेल्प गर्छ। तपाईँले 50-60 एचडिएलको केसमा चाहिँ झन् 150-60 पेजको पनि हुन्छ, भनेपछि त्यति लामो रिपोर्ट हामीले पढेर बस्न सक्दैनौँ। त्यही भएर कारण जस्ट त्यसलाई डाउनलोड गर्ने, डाउनलोड गरेपछि एआईलाई दिने, उसले चाहिँ त्यहाँभित्र के के मेजर कुराहरू छ त्यो सबै हाइलाइट गरेर चाहिँ यसरी राखिदिन्छ। भनेपछि तपाईँ हामीले छुटाउनै नहुने इन्फर्मेसन चाहिँ यसले यसरी ल्याएर राखिदियो भनेपछि हामीहरूलाई एनालाइसिस गर्नको लागि सजिलो हुन्छ। त्यसै गरी नै सिमिलर फिचर नै हो। जस्तै अर्को एउटा म यो ओभरअल इन्डस्ट्रीको कम्पनीहरूको एनालाइसिस गर्छु। त्यसै नै एउटा ब्लुममा चाहिँ यो फाइनेन्सियल रिपोर्टको डेटाहरू पाउँछ, कोही थर्ड क्वार्टर, कोही मोस्ट अफ the ब्याङ्कमा फोर्थ क्वार्टरको आइसकेको छ। सो यो रिपोर्टहरूलाई म डाउनलोड गर्छु। यो चाहिँ डाउनलोड गरेर एक्सेल सिटमा आउँछ, मोस्ट प्रोभाब्ली डाउनलोड हुँदैछ। यो डेटा मैले एक्सेलमा डाउनलोड गरेँ, यसले चाहिँ प्रत्येक कम्पनीको फोर्थ क्वार्टरको रिपोर्ट कस्तो छ ब्याङ्कमा भनेर चाहिँ आइसकेको छ। र यो ब्याङ्कलाई चाहिँ अब भनौँ न त्यो सबै रिपोर्टहरूलाई चाहिँ एनालाइसिस गर्नको लागि चाहिँ म भन्छु यसलाई चाहिँ जस्तो त्यो रिपोर्टहरूमा चाहिँ त्यो कम्पनीको फाइनेन्सियल पर्फर्मेन्सहरू, इपिएसहरू कति छ, रेभेन्यूहरू कति छ, त्यो सबै कुराहरू चाहिँ यहाँ छ। जस्तो तपाईँ देख्न सक्नुहुन्छ यो सबै paid up capital, reserve, deposit, एसेटहरू, यो सबै जति पनि डेटा छ त्यसलाई एक्सेलमा डाउनलोड गरेँ। र एक्सेलमा डाउनलोड गरिसकेपछि यसलाई चाहिँ म यो एनालाइसिस गरौँ भनेर चाहिँ भन्छु र त्यो रिपोर्टको बेसिसमा चाहिँ मलाई टप कम्पनी छानेर दिए पनि भनेर भन्छु। जस्तै यो दिएँ मैले, यो प्रम्प्ट पनि होइन, प्रम्प्ट भनेको अलिकति स्ट्यान्डर्ड भन्छ, तर यो सिम्पल प्रम्प्ट हो, सिम्पल कम्पाउन्ड। नेपालीमा मैले यो एनालाइसिस गरेर चाहिँ मलाई टप 3 कम्पनी छानेर दिएँ भनेको छु ब्याङ्क इन्डस्ट्रीमा। यसले दिन्छ मलाई एकछिनमा, अब एनालाइसिस गर्दैछ र यसले रिजल्ट दिन सुरु गरिसक्यो। डेटा ठुलो भएको कारणले गर्दा अलिकति 30 सेकेन्ड जति लोड लिन टाइम लियो र यसले चाहिँ अब डिरेक्टली यसले चाहिँ के के को बेसिसमा चाहिँ यो सर्टलिस्ट गरेर पनि भनेको छ, मार्जिन, इफिसियन्सी, एसेट क्वालिटी, यो प्रोफिटेबिलिटी, यसको बेसिसमा चाहिँ यसले सर्टलिस्ट गरे भनेको छ। सुरुमा चाहिँ नेपाल ब्याङ्क लिमिटेडलाई चाहिँ यसले नम्बर 1मा दियो, किनभने इपिएस 30 भनेको छ, सबैभन्दा सेकेन्ड बेस्ट इपिएस भनेको छ। PE ratio 31, PE ratio 9 भनेको छ, धेरै सस्तो भयो पिई रेसियो 9 भने, सायद योभन्दा तल केबिएलको मात्रै होला। त्यसबाट एनपिएल भने पनि 4% मात्रै भनेको छ, एनपिएल 4% भने पनि धेरै राम्रो, स्पिड पनि। यसरी चाहिँ अहिलेको केसमा चाहिँ अब इन्भेस्टमेन्टको बेसिसमा चाहिँ यसलाई नेपाल ब्याङ्कलाई चाहिँ सबैभन्दा फर्स्टमा राख्यो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई चाहिँ सेकेन्डमा राख्यो, सिद्धार्थ ब्याङ्कलाई चाहिँ थर्डमा राख्यो, किन भनेर पनि यसरी भनिदिएको छ। र यसले यसरी चाहिँ हामीले त्यत्रो अब भनौँ न 15-16वटा 19वटा कमर्सियल ब्याङ्कहरूको चाहिँ त्यसरी डेटा हामीले एनालाइज गर्न सक्दैनौँ इन वान बाई वान गएर। र यसरी चाहिँ हामीलाई सर्टलिस्ट गर्नको लागि चाहिँ हेल्प गर्ने भयो कि। जस्तै मैले अब कमर्सियल ब्याङ्कमा इन्भेस्टमेन्टको लागि सोच्दैछु भने चाहिँ पहिला चाहिँ यो 3वटा ब्याङ्कलाई गएर हेर्न पाउने भयो कि, मैले प्रत्येकको त्यो सबै कमर्सियल ब्याङ्कको रिपोर्ट गएर हेर्नु परेन। जस्ट यसले रिपोर्ट दिएको छ, यसलाई क्रस भेरिफाई गर्ने, यसले दिएको रिपोर्ट ठिक छ कि छैन भनेर।
र यसरी चाहिँ सर्ट लिस्ट गर्नको लागि चाहिँ धेरै सजिलो हुने भयो। मलाई 3-4 घन्टा लाग्ने काम चाहिँ यसले भनौँ न 30 सेकेन्डमा गरिदिनु भयो। यसरी चाहिँ हाम्रो आफ्नो कामलाई चाहिँ इफिसियन्ट बनाउन सक्छौँ। त्यसै गरी एआईले हामीलाई अर्को गरिदिन सक्ने काम भनेको चाहिँ हामीलाई यो फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्नको लागि कोर्स क्रिएट गर्ने, त्यसलाई चाहिँ रोड म्याप क्रिएट गर्नको लागि पनि म रिक्वेस्ट गर्न सक्छु। जस्तै मसँग एउटा प्रम्प्ट बनाएर राखेको छु मैले, यसको लागि चाहिँ यसलाई चाहिँ म कपी पेस्ट गर्छु। यसले चाहिँ मलाई अब भनौँ न fundamental technical analysis beginner to advance सिक्नु छ भनेपछि मैले के के कुरा सिक्नुपर्छ, कति कति दिन लाग्न सक्छ, कहाँ कहाँबाट त्यो रिसोर्स पाउन सक्छु भनेर पनि यसले मलाई भनिदिन्छ। जस्ट यो तपाईँले प्रम्प्ट गएर त्यहाँ पेस्ट गरिदिन सक्नुहुन्छ। तपाईँ यदि बेसिक लेभलमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई प्रो लेभलसम्म पुग्नको लागि चाहिँ यसले कोर्स स्ट्रक्चर नै डिजाइन गरेर पठाइदिन्छ कि त्यसको बेसिसमा तपाईँले डेली बेसिसमा फलो गर्नुभयो भने चाहिँ तपाईँ पनि कुनै दिन चाहिँ प्रोफेसनल ट्रेडर बन्न सक्नुहुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ यसले मलाई रिजल्ट दिइसकेको छ। मैले चाहिँ नेपालीमा लेख भनेर भनेको थिएन, त्यही भएर इङ्ग्लिसमै दिएको छ। जस यसलाई चाहिँ मैले अब यसरी भ्यू गर्नको लागि पनि अप्सन्स दिएको छ। I think यसले डाउनलोड गर्नको लागि पनि अप्सन्स दिएको छ। जस्तै मैले डाउनलोड गरेर पनि हेर्न सक्छु। र डाउनलोड गर्दाखेरि चाहिँ अलिकति यो कोडिङ फर्मेटमा देखिन्छ, त्यही भएर कारणले हामीले डिरेक्टली यतैबाट मात्रै पनि हेरौँ। यसलाई अलिकति ठुलो बनाएर पनि हेर्न मिल्ने बनाएको छ। चाहिँ रोड म्याप भनेको छ, 2 प्यारलल टास्क पर लेभल भनेको छ, बिगिनरको लागि चाहिँ भनेको छ how market work भनेर हामीले सुरु यहाँदेखि गर्नुपर्दो रहेछ। जस्तै नेप्से सेभेनहरूले कसरी काम गर्छ, हामीलाई यो सुरुमा बिगिनिङहरूको कुरा गर्नको लागि चाहिँ 3-4 दिन लाग्ने भयो। त्यसपछि रिडिङ अ कोट भनेको छ, हामीहरूले अरूको स्टेट भनौँ अरूले के के भन्दा रहेछन्, के के कुरा गर्नुपर्छ, के के कुरा गर्नुहुन्न त्यो कुरा पनि भनिरहेको छ। फाइनेन्सियल स्टेटमेन्टहरू, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू पढ्नको लागि चाहिँ हामीलाई 1 to 2 week लाग्न सक्छ। त्यसरी यो त्योभित्र चाहिँ के के पर्छ होइन, यसले के के कभर गर्छ त्योहरू पनि भनिरहेको छ। की रेसियोहरू पढ्नको लागि कति दिन लाग्छ यसरी चाहिँ हामीलाई भनिदिएको छ। टेक्निकल एनालाइसिसको लागि चाहिँ के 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 पढ्नुपर्छ, चार्टहरू, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्स, यो सबै यसले भनिदिएको छ होइन। अब हाम्रो माइलस्टोनहरू कस्तो हुन्छ यो कम्प्लिटली यसलाई हामीले तपाईँले अहिले कोडिङमै नेपालीमा लेख भनेर भन्नुभयो भने चाहिँ नेपालीमा पनि लेखिदिन्छ यसले। त्यो बिगिनरको लागि भयो। इन्टरमिडिएटको लागि चाहिँ हामीले के के पढ्नु पर्दो रहेछ यो सबै तपाईँले आफैले क्रिएट गर्न सक्नुहुन्छ होइन। टेक्निकल एनालाइसिस फन्डामेन्टलको लागि इन्टरमिडिएट के भनेछ, त्यसरी माइलस्टोनहरू के के भनेछ होइन, लेभल 2 लेभल 3 भनेर चाहिँ यसरी निकै नै लामो दिएको छ। एडभान्स लेभलमा लेभल 3मा सुरुमा बिगिनर, त्यसपछि इन्टरमिडिएट, त्यसपछि भनौँ न हाम्रो प्रो लेभलमा चाहिँ के के हुन्छ, यो डिसेपको कुराहरू, यो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू भनेको छ। टेक्निकलको लागि चाहिँ के के हुँदो रहेछ, इलियट वेभहरू यो चाहिँ लेभल 3मा पर्दो रहेछ। यसरी चाहिँ तपाईँले आफ्नो लर्निङको चाहिँ आफ्नो एउटा बेस क्रिएट गर्न सक्नुहुन्छ। र तपाईँले लर्न गर्दाखेरि चाहिँ तपाईँले यो सुरुकोदेखि लास्टसम्म चाहिँ आफैले गएर चाहिँ युट्युबहरूमा, एआई टुलहरूमा गएर चाहिँ यो कन्टेन्टहरू खोज्न सक्नुहुन्छ कि यसले कन्टेन्ट दिएको छ र त्यसको बेसिसमा चाहिँ तपाईँले टपिकहरू चाहिँ स्टडी गर्दै जान सक्नुहुन्छ। त्यसै गरी यसले रिसोर्सहरू पनि कतै दिएको हुनुपर्ने, मैले रिसोर्स कहाँबाट पढ्ने भनेर पनि मागेको थिएँ सायद। लेभल 3 रिसोर्सेसहरू पनि यसरी दिएको छ। युट्युबहरूमा चाहिँ कसकोमा जानुपर्ने भनेको छ, रिकमेन्डेसन्स दिएको छ, नोटहरू भएको छ, बुकहरूमा चाहिँ कुन कुन बुकहरू पढ्ने भनेर चाहिँ यसले प्रत्येक लेभलको लागि चाहिँ यसरी दिएको छ। त्यो रिसोर्सेसहरू चाहिँ तपाईँले खोजेर चाहिँ जान सक्नुहुन्छ है। यो कम्प्लिट फर्मेट तपाईँले आफ्नो लागि आफै क्रिएट गर्न सक्नुहुन्छ। नेपालीमा लेख भनेपछि नेपालीमा पनि लेखिदिन्छ, त्यसको लागि कुनै प्रब्लम छैन। सो तपाईँले यसले डिजाइन गरेको कोर्स लिएर पनि तपाईँले यसले टपिकहरू सबै दिएको छ, कहाँ कहाँ गएर खोज्ने पनि भनिदिएको छ। त्यसको बेसिसमा चाहिँ तपाईँले आफैले पनि स्टडी गरेर चाहिँ आफ्नो भनौँ न यो बेसिक टु एडभान्स लेभलको टेक्निकल फन्डामेन्टल एनालाइसिस चाहिँ सिक्न सक्नुहुन्छ। सो एआईले चाहिँ तपाईँलाई हरेक लेभलमा सपोर्ट गरिदिन्छ, जस्ट तपाईँले अलिकति त्यो इच्छा चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँले अर्को गर्न सक्ने काम भनेको चाहिँ यदि तपाईँले प्रम्प्ट राम्रो दिएर, एउटा राम्रो प्रम्प्ट दिएर कुनै पनि स्टकको चाहिँ एनालाइसिस गर भनेर तपाईँले डिरेक्टली दिन सक्नुहुन्छ। जस्तै मैले एउटा रेडिमेड प्रम्प्ट प्रिपेयर गरेको छु। यो म आफैले बनाएको प्रम्प्ट चाहिँ होइन, यो मैले एआईलाई बनाउन लगाएको प्रम्प्ट हो। यसलाई चाहिँ म एआईलाई बनाएको प्रम्प्टलाई चाहिँ डिरेक्टली यसैलाई दिन्छु र यो दिइसकेपछि चाहिँ यसले त्यो स्टकहरूको चाहिँ मैले जुन स्टक भनेको छु त्यसको चाहिँ एनालाइसिस गर्न सुरु गर्छ। एकदमै ट्रेन्डी पर्सपेक्टिभ। जस्तै मैले नोबेल, साहस र एचडिएल भनेको थिएँ, यो तिनवटा माथि एउटालाई चाहिँ चुज गर्न भनेको छ। जस्तै म साहसलाई चुज गर भन्छु, साहस होइन म एचडिएललाई भन्छु, एचडिएलको क्रिएट गर भन्छु म यसलाई चाहिँ। र एचडिएल भनेपछि चाहिँ कति वर्षको लागि पनि भन्छ, म 3 वर्षको लागि इन्भेस्ट गर्न चाहन्छु भनेको छु। यो चाहिँ यसले स्टडी गर्दैछ, कति धेरै वेबसाइटहरूको यसले डेटा लिँदैछ, कम्प्लिटली आफै डेटा खोज्दैछ। हेर्नुहोस् त, हामीले भएको भए 2-4वटा वेबसाइटमा जान्थ्यौँ होला, यसले 10-12वटै वेबसाइटहरूमा यसरी सर्च गरेर एउटा रिपोर्ट क्रिएट गर्दैछ। र नेपालको केसमा चाहिँ अलिकति प्रब्लम भनेको चाहिँ हामीसँग अथेन्टिक डेटाहरू पाउन अलिकति गाह्रो पर्छ। यो कम्पनीहरू पनि एकदमै नयाँ नयाँ कम्पनीहरू छ र रियल डेटा पाउन गाह्रो भएको कारणले गर्दा यसको एनालाइसिस पनि कमजोर हुन्छ। तर अपकमिङ डेजमा यसले यसरी गरेको एनालाइसिस चाहिँ एकदमै स्ट्रङ हुन्छ। तपाईँले जस्ट यो प्रम्प्टलाई कपी गरेर त्यहाँ पेस्ट गरिदिन सक्नुहुन्छ र यहाँनिर चाहिँ तपाईँलाई कुन चाहिँ स्टक कपी पेस्ट गर्दाखेरि चाहिँ तपाईँ चाहिँ कुन चाहिँ स्टकलाई चाहिँ छान्न खोज्नु भएको हो, त्यो स्टकको चाहिँ नाम यहाँनिर लेखेर दिनुभयो भने चाहिँ, यो प्रम्प्टको लागि चाहिँ रिसेप गरेर दिनुभयो भने चाहिँ यसले त्यो कम्पनीको रिपोर्ट चाहिँ क्रिएट गरिदिन्छ। र यो अझै सोच्दैछ, एकदमै स्ट्रङ प्रम्प्ट भएको कारणले गर्दाखेरि चाहिँ टाइम लगाउँछ र झन्डै 1-2 मिनट सोचिसकेपछि यसले आफ्नो रिपोर्ट क्रिएट गरिसकेको छ। र यसले चाहिँ डाउनलोडको अप्सन्स पनि दिएको छ। डाउनलोड गर्दाखेरि पनि I think यो कोडिङवाला फर्मेटमा आउँछ होला, PDF फर्मेटमा नै आयो। र डाउनलोड गरेर यसले चाहिँ स्ट्रङ साइडहरू के के हो, एचडिएलको मार्केटिङ, ब्रान्ड, यो के के कुराहरू भनेको छ, वाच टु वाच भनेको छ, भ्यालुएसन्स, पिई सबै कुराहरू चाहिँ यसले दिइसकेको छ है त। यो राम्रो कुराहरू के के हो यहाँ माथि लेखिदियो, अलिकति कन्सर्निङ कुराहरू के के हुन सक्छन् भनेर यहाँ दिइसक्यो। ट्रिक टु गोइङ फरवर्ड भनेको छ होइन। त्यसरी अपर्च्युनिटिजहरू, रिस्कहरू चाहिँ यसरी राखिदिएको छ। अब यो प्रम्प्ट पनि लामो भयो, अलिकति टोकन पनि यसले धेरै खान्छ, रिपोर्ट चाहिँ त्यति धेरै डिस्क्रिप्टिभ दिएको छैन। तर यो कसको लागि चाहिन्छ भने चाहिँ जसलाई चाहिँ त्यो भनौँ न त्यो रिपोर्टहरूको स्क्रिनसट कहाँबाट लिने त्यो कुराहरू थाहा छैन, फन्डामेन्टल रिपोर्टको स्क्रिनसटहरू, टेक्निकलको स्क्रिनसटहरू लिने यदि हो जसलाई थाहा छैन उहाँहरूले मात्रै यस्तो प्रम्प्टहरू डिरेक्टली युज गर्ने हो। अदरवाइज चाहिँ मैले जुन अब स्क्रिनसटवाला प्रम्प्टहरू दिएको छु, जस्तै तपाईँले टेक्निकल चार्टको स्क्रिनसट लिनुहोस्, यसको फाइनेन्सियल रिपोर्ट डाउनलोड गरेर त्यसलाई पनि त्यहाँ लिएर राखिदिनुहोस्, त्यो भयो भने चाहिँ अझै यसले सजिलै राम्रो रिपोर्ट दिन सक्छ। यसरी चाहिँ यो भनेको चाहिँ यसले चाहिँ न्युज बेसिसमा आफैले जस्ट स्टकको नामको बेसिसमा चाहिँ यसले आफैले सर्च गरेको रिपोर्ट हो। तर योभन्दा बेटर चाहिँ हामी आफैले यदि यसलाई इनपुट दियो, टेक्निकल चार्टहरू, हाम्रो स्टकको चार्टहरू, त्यसको फाइनेन्सियल रिपोर्टको चार्टहरू चाहिँ दियो भने चाहिँ त्यो वाला रिपोर्ट चाहिँ अझै बेटर हुन्छ। तर तपाईँलाई त्यो चार्टहरू रिपोर्टहरू कहाँबाट झिक्ने थाहा छैन भनेपछि तपाईँले डिरेक्टली नै यो प्रब्लमबाट चाहिँ यसरी तपाईँले आफूले किन्न मन लागेको स्टकको चाहिँ यसरी एनालाइसिस रिपोर्ट चाहिँ पाउन सक्नुहुन्छ। त्यसै गरी क्लाउडबाट गर्न सक्ने हामीले अर्को इम्पोर्टेन्ट फङ्सन भनेको हाम्रो जिमेल र गुगल क्यालेन्डरहरूलाई हामीले यसमा कनेक्ट गर्न सक्छौँ। हुन त यो कुरा हामीले नेप्सेमा त्यति धेरै नचाहिन पनि सक्छ, तर यो कुरा चाहिँ हाम्रो रियल लाइफमा एकदमै चाहिने कुरा हो। र हामीले हाम्रो आफ्नो क्लाउडलाई चाहिँ हाम्रो जिमेलसँग कनेक्ट गरेर चाहिँ त्यहाँ भएको इनबक्सहरूको चाहिँ रिप्लाईहरू क्रिएट गर्ने, त्यसबाट कस्तो कस्तो इनबक्सहरू आइरहेको छ, हामीले कुनै इमेलहरू छुटाएको छौँ भनेर पनि हामीले क्लाउडबाटै चेक गर्न मिल्छ। त्यसलाई गर्नको लागि तपाईँको सुरुमा एकाउन्ट जुन हामीले कनेक्ट गरेका हुन्छौँ त्यसमा जानुहोस्, त्यसमा सेटिङ भन्ने जान्छ। सेटिङमा गइसकेपछि चाहिँ तपाईँले कनेक्टर भनेर भन्छ। कनेक्टर भएपछि चाहिँ तपाईँलाई यहाँ कनेक्ट गर्ने अप्सन छ। एउटा तपाईँले जिमेल कनेक्ट गर्न सक्नुहुन्छ। जिमेल कनेक्ट गर्नलाई यहाँ क्लिक गरिसकेपछि तपाईँले आफ्नो एकाउन्ट छान्नुपर्ने हुन्छ जिमेल। त्यस पछाडि यसले तपाईँलाई सर्टेन पर्मिसन्सहरू माग्छ जुन चाहिँ तपाईँले सिम्पली कनेक्ट गर्न सक्नुहुन्छ। मेरो जिमेल कनेक्ट भइसकिसकेको छ। त्यस पछाडि फेरि म अगेन मेरो गुगल क्यालेन्डरलाई कनेक्ट गर्छु। सिमिलर प्रोसेस नै हो। यो पर्मिसन्स के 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 दिएको छ भनेर पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। र यो कनेक्ट भइसकेको छ र त्यसलाई फेरि रिचेक गर्नको लागि चाहिँ तपाईँले कनेक्ट भएको छ कि छैन भने चाहिँ रिचेक पनि गर्न सक्नुहुन्छ। त्यहीँ गएर फेरि कनेक्टर्समा गयो भने चाहिँ तपाईँको कनेक्टेड भनेर टिक मार्क्स देखाउँछ। त्यसरी गिटहब अरू अरू पनि तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ तपाईँलाई चाहिन्छ भनेपछि। तर अहिले सिम्पली मैले जिमेल र गुगल क्यालेन्डरलाई गरेको छु। जसमा यसलाई भोइस प्रम्प्ट पनि दिन्छु, जस्तै कसरी दिने भनेर। जस्तै अब यसलाई चाहिँ "Hey Claude, did I have missed any important inbox in last few weeks?" यसले मैले बोलेको कुरा बुझ्यो र म यसलाई चाहिँ प्रम्प्ट दिइसकेँ मैले कमान्ड, र हेरौँ यसले के भन्छ मलाई। सो यसले मैले लास्ट विकमा के के इमेल मिस गरेको छु भनेर मैले भनेको थिएँ। एउटा सेक्युरिटी अलर्ट मिस गराएर रहेछु, स्न्यापच्याटको म्यासेज मैले मिस गराएर रहेछु, त्यसबाट युएक्स पाइलट भनेर मेरो कलेजको प्रोजेक्ट हो, तिनीहरूको चाहिँ यो इनबक्सहरू आइरहेको हुन्छ जुन चाहिँ मैले चेक गरेको छैन। यसले चाहिँ मैले अहिलेसम्म चेक नगरेको इनबक्सहरू चाहिँ यसरी भनेको छ। जस्तै अब म यसलाई चाहिँ मैले ब्रोकरबाट कुनै इमेल मिस गरेको छु कि, "What was the last email?" भनेर मैले यसलाई सोध्दैछु। म इनबक्समा गएर त्यत्रो स्क्रोल गर्न मलाई टाइम नहुन सक्छ, त्यो भए यसले सर्च गर्दैछ मैले ब्रोकरबाट कुनै इमेल आएको थियो लास्ट इमेल भनेर चाहिँ। सो लास्ट इमेल भनेको फेब्रुअरी 16, 2026मा आएको रहेछ, बिल्स इमेल्स भनेर सन सेक्युरिटिजबाट। सो मेरो लास्ट ट्रान्ज्याक्सन्सको यो अब यसै चाहिँ तपाईँ सोध्न सक्नुहुन्छ कि तपाईँलाई अब भनौँ न अब ब्रोकरले कुनै ट्रेडको इमेल पठाएको थियो, इडिआइएसको इमेल पठाएको थियो, कुनै बिल पठायो, तपाईँले ट्रेड गर्नुभयो, इमेलहरू हाम्रो आइरहेको हुन्छ। यसरी चाहिँ तपाईँले चेक गर्नको लागि चाहिँ हामीले नर्मली इमेल चेक गर्दैनौँ, जस्ट इमेल चेक गर्नुको झन्झटले जस्ट यसलाई चाहिँ सोधेर हामीले चाहिँ भनौँ न त्यसको रिप्लाई पनि प्रिपेयर गर भनेर भन्न सक्छु। म यसलाई भोइस कमान्ड नै दिन्छु, मलाई लेख्न झ्याउ लाग्छ। "Hey Claude, can you draft the reply email for Rishi sir last emails?" So मैले यसलाई चाहिँ मेरो ऋषि सरको चाहिँ लास्ट इमेलको चाहिँ रिप्लाई ड्राफ्ट गर भनेर भन्दैछु र यसले मलाई ड्राफ्ट गरिसकेको छ। सो यदि तपाईँले आफ्नो क्लाउडलाई चाहिँ जिमेलसँग कनेक्ट गर्नुभएको छ भनेपछि तपाईँको इनबक्समा आएको इमेलको रिप्लाईको ड्राफ्ट पनि यसले क्रिएट गरिदिन्छ र त्यही ड्राफ्ट चाहिँ त्यहाँ सेभ भएर बसेको हुन्छ। त्यसलाई चाहिँ तपाईँले आफ्नो त्यहाँ इनबक्समा गएर रिप्लाई गर्न सक्नुहुन्छ। यसलाई चाहिँ धेरै अझै तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यसरी गुगल क्यालेन्डर पनि यदि तपाईँले भोलि गएर कुनै गुगल क्यालेन्डरमा आफ्नो कुनै कुरा राख्नु भएको छ भनेपछि यसलाई सोद्धा हुन्छ। जसमा यसलाई भोइस प्रम्प्ट नै दिन्छु फेरि।
Hey Claude, is there anything in my tomorrow's Google Calendar list? र मैले यसलाई चाहिँ मेरो भोलिको गुगल क्यालेन्डरमा केही कुरा छ कि भनेर मैले यसलाई सोधेको छु। जस्तै तपाईँले भोलि कुनै इभेन्ट होला केही छ भने चाहिँ, जस्तै मैले भोलिको लागि चाहिँ लास्ट डे EDIS भनेर मैले यसरी राखेको थिएँ, लास्ट डे अफ IPO भनेर। जस्तै तपाईँले गुगल क्यालेन्डर रेगुलरली युज गर्नुहुन्छ, सपोज तपाईँले आज सेल गर्नुभयो, बुक क्लोज भयो भनेपछि त्यो बुक क्लोजको लागि कुनै दिन भनौँ न अबको 5-6 दिन पछाडि EDISको लास्ट डे छ भनेपछि आफ्नो गुगल क्यालेन्डरमा राख्न सक्नुहुन्छ। र त्यसरी नै अब गुगल क्यालेन्डरमा राखिसकेपछि यसलाई चाहिँ क्लाउडलाई आएर चाहिँ तपाईँले फ्रिक्वेन्टली कहिले हो डेट भनेर सोध्न सक्नुहुन्छ। ट्रेडको डे तपाईँले कुनै भोलि गएर कुनै बाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई गुगल क्यालेन्डरमा गएर राख्नुहोस् र यसरी चाहिँ यहाँबाट आएर सोध्न सक्नुहुन्छ। त्यसरी तपाईँले सुरुमा चाहिँ गुगल क्यालेन्डर कसरी युज गर्ने भनेर चाहिँ जान्नुहोस्। त्यो भइसकेपछि चाहिँ एआईसँग कनेक्ट गरिसकेपछि तपाईँको वर्क चाहिँ अझै स्मुथ हुन्छ। सो यो चाहिँ स्टकलाई अब डिरेक्टली स्टकसँग एसोसिएटेड छैन, तर मैले स्टकसँग रिलेट गरेर भनिरहेको छु। त्यो यो कुराहरू चाहिँ तपाईँको रियल लाइफमा पनि चाहिन्छ, स्टकको लागि मात्रै होइन। त्यसै गरी मैले सुरुमा पनि भनेको थिएँ, मैले अन्त्यमा चाहिँ एउटा इम्पोर्टेन्ट फिचरको बारेमा चर्चा गर्नेछु भनेर। त्यो भनेको चाहिँ हाम्रो कामलाई चाहिँ क्रिटिकली एनालाइज गर्नको लागि चाहिँ तपाईँ एआईलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। कस्तो हुन्छ भनेपछि यदि हामी कुनै सेयर किन्दैछौँ भनेपछि हामीले त्यसको चाहिँ लागि राम्रो कुराहरू मात्रै देख्छौँ कि, यदि हामी कुनै सेयर सेल गर्दैछौँ भनेपछि त्यसको नराम्रो कुराहरू मात्रै देख्छौँ। तर त्यो बायसनेस चिर्नको लागि चाहिँ हामीले एआईलाई युज गर्नुपर्छ। तपाईँ जतिसुकै नलेजेबल पर्सन होस्, यदि तपाईँ कुनै सेयर किन्दै हुनुहुन्छ भने चाहिँ हाम्रो ह्युमनको पर्सपेक्टिभ भनेको त्यसलाई राम्रो देखेर नै किनिरहेको। तर यदि हामीले एआईलाई चाहिँ यसको चाहिँ के कुरा चाहिँ नराम्रो हुनसक्छ भनेर सोध्यो भने चाहिँ त्यसले रियल फ्याक्टहरू देखाइदिन्छ। त्यही भएको कारणले म चाहिँ यसलाई फ्रिक्वेन्टली रूपमा युज गर्छु। जस्तै म सपोज तपाईँलाई म आज BHCL भन्ने चाहिँ सेयर किन्न मन गरिरहेको छ भनेपछि म त्यसलाई पहिला नेप्सेको स्क्रिनसट दिन्छु, BHCLको स्क्रिनसट दिन्छु, त्यस पछाडि चाहिँ त्यसको रिपोर्ट पनि म त्यसलाई दिन्छु र त्यो दिइसकेपछि चाहिँ यसलाई चाहिँ क्रिटिकली एनालाइज गर भनेर चाहिँ म भन्छु। म चाहिँ कहाँनिर चाहिँ झुकिएको हुनसक्छु भनेर चाहिँ मलाई यसलाई भन्छु। त्यो प्रम्प्ट दिइसकेपछि यसले चाहिँ मलाई मेरो फ्लब्याकहरू चाहिँ दिइदिन्छ। सपोज मैले एउटा स्क्रिनसट राखेँ, नेप्सेको स्क्रिनसट पनि राखेँ, हाइड्रो सेक्टरको पनि स्क्रिनसट राखिदिउँ यसलाई, र म हाइड्रोको पनि स्क्रिनसट राखिदिन्छु यसलाई। त्यस पछाडि म BHCL हाइड्रोको यसको चार्ट पनि स्क्रिनसट राखिदिन्छु। त्यस पछाडि मसँग यसको फाइनेन्सियल रिपोर्ट पनि छ फोर्थ क्वार्टरको, त्यो फाइल पनि राखिदिन्छु यसलाई। र त्यो पनि राखिदिइसकेपछि मैले यसको लागि प्रम्प्ट क्रिएट गरेर राखेको छु। प्रम्प्ट म लामो लेख्न झ्याउ हुन्छ भनेर चाहिँ अहिले सिम्पल प्रम्प्ट हो, तपाईँले सिम्पल कुरा पनि भन्न सक्नुहुन्छ। यो जस्तै सिम्पली यो भनेको चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ BHCL किन्न मन गरिरहेको छु, मैले यसको फाइनेन्सियल रिपोर्ट हेरेँ, टेक्निकल चार्ट हेरेँ, मलाई चाहिँ राम्रो लाग्यो भनेपछि, तर अब यो मेरो डिसिजनमा चाहिँ कहाँ कहाँ फ्लज हुनसक्छ र यसले चाहिँ बेरिस मुभमेन्ट चाहिँ सो गर्छ कि म चाहिँ बुलिस छु भनेपछि मेरो अगेन्स्टमा गएर चाहिँ बोल्नको लागि चाहिँ मैले यसलाई रिक्वेस्ट गरिरहेको छु, ताकि मेरो सेटब्याकहरू कहाँ कहाँ छ। जस्तै मैले BHCL किन्दै खोज्दैछु भने चाहिँ राम्रो कुरा त मैले हेरिसकेको हुन्छु, तर यसमा चाहिँ घट्न सक्ने चान्सेस पनि हुनसक्छ, नेगेटिभ एस्पेक्टहरू चाहिँ हुनसक्छ, त्यो चाहिँ मेरो माइन्डले रिड गर्न सक्दैन। यो नर्मल ह्युमन बायसनेस हो, हामीलाई मन परेको कुराहरू चाहिँ राम्रो राम्रो कुराहरू मात्रै देख्छौँ, मन नपरेको कुराहरू चाहिँ नराम्रो नराम्रो कुराहरू मात्रै देख्छौँ। त्यही भएको कारणले चाहिँ यो एआईले चाहिँ रियल फ्याक्टहरू बताइदिन सक्छ र त्यही भएको कारणले मैले यसलाई क्रिटिकली एनालाइज गर भनेर चाहिँ प्रम्प्ट दिएको छु। यसले चाहिँ एनालाइसिस गरेर दिन्छ होला केही समय पछाडि र यसले रिजल्ट दिन सुरु गरिसकेको छ। यो विकास हाइड्रो पावरलाई किन्ने निर्णयको आलोचनात्मक विश्लेषण भनेर भनेको छ, नेपालीमा मैले दिन भनेको थिएँ। कमजोर तर्क हुन सक्ने ठाउँ भनेको चाहिँ कम्पनीको यो 50बाट 600 भनौँ न, यो IPO आएको 50 भने चाहिँ अब यसले 50 देखेको छ, एक्चुअली 100तिर होला, 680सम्म पुगेको थियो, त्यस पछाडि घटेर आएको छ भनिरहेको होला सायद। ट्रेन्ड सपोर्ट रेसिस्टेन्स भनेको छ। यसले चाहिँ मेरो डिसिजनलाई चाहिँ अहिले रिस्की फेभरेबल छैन भनेर चाहिँ मैले फेभरेबल छ म किन्दैछु भनेर भनेको छ। यसले चाहिँ फेभरेबल छैन भनेर चाहिँ यसले चाहिँ आफ्नो लजिकहरू दिइरहेको छ, किनकि मैले प्रम्प्ट नै त्यसरी दिएको थिएँ। त्यही भएकोले नेप्से इन्डेक्स सेक्टरको इन्डेक्स पनि भनेको छ, ब्रोड मार्केट अहिले डाउन ट्रेडमा छ भनिरहेको छ, त्यही भएकोले अहिले नकिन भनिरहेको छ। महत्त्वपूर्ण प्रश्न, जब पुरै मार्केट र सेक्टर कमजोर हुँदा इन्डिभिजुअल स्टक मात्र बाउन्स हुने गरिरहेको छ, यो त स्ट्रङ कम्पनी स्पेसिफिक क्याटालिस्ट हो या टेम्पोररी स्पेकुलेटिभ नोटिस हो, यो तपाईँले फरक के ल्याएको भनेर पत्ता लगाउन जरुरी छ भनेको छ। जस्तै अहिले ओभरअल नेप्से सेक्टर नै घटिरहेको बेला चाहिँ यो चाहिँ माथि बढिरहेको छ, यो किन भइरहेको एकचोटि अध्ययन गर्नुहोस् भनेर पनि रिकमेन्ड गरेको छ। र विकास हाइड्रो किन्ने निर्णयको भनेर चाहिँ यसरी तपाईँको यो वित्तीय विवरण पनि खुद नाफा यति भनेको छ, इपिएसहरू सर्ट टर्म अहिले धेरै घटाइएको छ भनेको छ, डेप्ट एग्रेसिभली घटाएको छ, यो कुरा पनि लिभरेज हुँदैन, लिभरेजको कुरा पनि यस्तो राम्रोसँग कुरा गरेको छ। जस्ट नर्मली हामीहरूले चाहिँ अब डेप्ट कम हुनु राम्रो भन्छौँ, तर लिभरेजको कुराहरू पनि आउँछ, फाइनेन्सको मान्छेहरूलाई यो लिभरेजको कुराहरू थाहा हुन्छ, यसले त्यो कुरा उठाइदिएको छ। क्यास घटेको छ, करेन्ट रेसियो घटेको छ, भ्यालुएसन्स महँगो छ, टोटल एसेट घट्दैछ, तपाईँको एजम्सनमा कमजोरी हुन सक्ने ठाउँहरू कहाँ कहाँ हो, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि रियल ट्रेड रियल इन्भेस्टरहरूलाई चाहिँ हामीले राम्रो कुरा चाहिँ खोजिसक्छौँ, तर नराम्रो कुरा खोज्ने यो कुराहरू खोज्न चाहिँ यदि म आफैले पनि BHCL बारेमा चाहिँ यदि नराम्रो कुरा खोज्दै हुन्थ्यो भने चाहिँ यति धेरै भेटाउन सक्थिनँ।
यसलाई चाहिँ यो कुराहरू देखाइदिएको छ। अब यो कुराहरूलाई मैले फेरि एनालाइज गरेर यसले भनेको कुराहरू कति सही जायज छन्, कति नजायज छन्, यो सबै कुरा बुझेर अनि बल्ल मैले डिसिजन्स लिएँ भने चाहिँ मेरो डिसिजन चाहिँ अझै स्ट्रङ हुन्छ। त्यही भएको कारणले यो पर्सपेक्टिभ चाहिँ हामीले जहिले पनि युज गर्नुपर्छ। तपाईँ जतिसुकै प्रो ट्रेडर होस्, जतिसुकै ज्ञान होस्, नलेज होस्, तपाईँले यदि एआईलाई यो रूपमा युज गर्दै हुनुहुन्छ चाहिँ तपाईँको चाहिँ नेक्स्ट लेभल ट्रेडर बन्नुहुन्छ। र नर्मल ट्रेडरहरूलाई स्मार्ट ट्रेडरहरूसँग डिफ्रेन्स गर्ने, भ्यारी गर्ने कुरा भनेको यही नै हो कि नर्मल ट्रेडरहरू उनीहरूको आफ्नो पर्सपेक्टिभ मात्रै हेर्छन्, उनीहरूलाई जे कुरा लागेको छ, जे कुरा देखाएको छन्, उनीहरूले त्यसको बेसिसमा डिसिजन लिन्छन्। तर प्रो ट्रेडरहरू, स्मार्ट ट्रेडरहरू अरूको कुरा पनि सुन्छन्, आफ्नोभन्दा डिफ्रेन्ट पर्सपेक्टिभलाई पनि रेस्पेक्ट दिन्छन् र त्यसरी नै तपाईँहरू आफ्नो बियर मार्केटमा बस्ने हो, त्यसरी नै तपाईँको आफ्नो रङ डिसिजनबाट बस्ने हो। र एआईको सबसे मन परेको फिचर भनेको मलाई यही नै हो र यसलाई चाहिँ म रेगुलरली जहिले पनि बाई गर्दाखेरि आफ्नो स्टकको लागि चाहिँ यसले क्रिटिकल्ली मेरो डिसिजनलाई चाहिँ एनालाइज गर भनेर दिन्छु र यसले दिइसकेको रिपोर्ट पढिसकेपछि मात्रै अझै पनि म कन्भिन्स हुन्छु भनेपछि बल्ल म बाइङ वा सेलिङ डिसिजन्स लिन्छु। त्यही भएको कारणले तपाईँले पनि आफूले जुन डिसिजन्स लिँदै हुन्छ त्यसको अगेन्स्टमा बोल भनेर एआईलाई भन्नुहोस् र उसले जे कुरा बोल्छ त्यसलाई चाहिँ सिरियसली लिनुहोस्, फेरि रिस्टडी गर्नुहोस् अनि बल्ल आफ्नो ट्रेड वा इन्भेस्टमेन्टमा चाहिँ लागि पर्नुहोस्। र भिडियोको अन्त्यमा तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यदि तपाईँले लामो प्रम्प्ट वा डिफिकल्ट टास्क दिँदै हुनुहुन्छ चाहिँ तपाईँको टोकन सकिन सक्छ मल्टिपल म्यासेजहरू गर्दाखेरि। यदि क्लाउडले तपाईँको लिमिट सक्यो भनेपछि तपाईँले 5 घन्टा पछाडि फेरि आएर ट्राई गर्नु होला, किनकि प्रत्येक 5 घन्टामा चाहिँ क्लाउडले तपाईँलाई फेरि नयाँ टोकन दिन्छ। तपाईँलाई त्यो सानो सानो स्क्रिनसटहरूको टेस्ट गर्नको लागि त्यस्तो क्वेसन्सहरू सोध्नलाई टोकन सकिँदैन, तर तपाईँले लामो प्रम्प्टवाला डिफिकल्ट टास्कहरू दिनुहुन्छ भने टोकन सकिन सक्छ। त्यस्तो बेला चाहिँ फेरि 5 घन्टा पछाडि आएर रिफ्रेस गरेर गर्नुहोला, तपाईँको काम हुन्छ। र यदि प्रयोग गर्दै गर्दाखेरि केही कन्फ्युजन्स भयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, त्यसको पनि रिप्लाई म गरिदिनेछु। र अन्त्यमा यदि भिडियो मन परेपछि चाहिँ हामीलाई लाइक र सब्सक्राइब पनि गर्न नभुलिदिनु होला है त।